भनेकोमा चाहिँ कसको काम भएन यति मात्रै भनिदिनुहोस्। खबरदार, सच्याउँछौँ व्यवसायलाई र तपाईँहरूले अनावश्यक दबाब गर्न पाउनुहुन्न भनेर हामीले नेपाल सरकारका ती निकायहरूलाई समक्ष चाहिँ हामीले भन्यौँ। गलत गर्ने साथीहरू केही यहाँ समातिनु भयो, हामी त्यहाँ पनि पुग्यौँ, साँचका रूपबाट हामीले सहयोग गऱ्यौँ, तर मान्छे थुन्न पाउनुहुन्न। पहिला कुरा सुन्नुहोस् अनि मात्रै थुन्नुहोस्। यहाँ नेपाल सरकार नेपालमा के छ भने पहिला थुन्ने अनि कुरा सुन्ने, त्यसको विरोधमा उद्योग वाणिज्य सङ्घ कोहलपुर छ। पहिला सुन्ने अनि थुन्ने, अन्त पहिला थुन्ने अनि मात्रै सुन्ने। व्यवसाय त गर्न पाइँदैन। व्यवसाय भनेका तपाईँ राज्यका बेतलबी कर्मचारीहरू हुन् जसले आर्थिक सङ्कलन गरेर यो मुलुकको 80% राजस्व थामिदिएका छन्। आज यहाँ हेऱ्यौँ भनेदेखि कोही रिटायर्ड हुनुभएको छ, पेन्सन होला, यहाँ हेर्दै गर्दाखेरि व्यवसाय आज 60-65 वर्षसम्म व्यवसाय गर्दै गर्नुहुन्छ, राज्यले त हेरेको छैन, आज पनि पायो भने थुनिदिन्छ लगेर सानो केही पायो भनेदेखि। ती समस्याहरू प्रत्यक्ष हुने अप्रत्यक्ष रूपबाट हुन् उद्योग वाणिज्य सङ्घले गर्दै आइरहेको छ र भोलिका दिनमा पनि यो निरन्तर हुनेछ भन्ने कुरामा अब आउने साथीहरूले कुरो गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। केही नै भएन त्यो नेगेटिभ कुरा हो, हुँदै गर्दाखेरि केही कमी कमजोरीहरू होला। म आउँदै गर्दाखेरि मेरा प्रतिबद्धताहरू यहाँले त्यतिखेर पनि हेर्दै गर्दा हुन्छ, 19वटा थिए। आज एउटा प्रगतिशील समूहबाट नेतृत्व गरेर अध्यक्ष अञ्जना धितालजीको नेतृत्वमा आउँदैछ। म 3 वर्ष सँगै छु। अर्को समूह पनि उहाँले पनि पत्र पठाउनु भएको छ, म जान्छु। यहाँ यो पक्ष र त्यो पक्ष होइन मेरा लागि। म अहिले उद्योग वाणिज्य सङ्घको बालवाला अध्यक्ष हो, 3 वर्षका लागि विधानले दिएको निवर्तमान अध्यक्ष हो, सँगै नै छु। 24जना साथीहरू चुनिएर आउनुहुन्छ, म निवर्तमान भएर 25 जनाको कमिटी बन्छ। त्यसमा मेरो भरपुर सहयोग रहन्छ, कुन पक्षबाट, कुन धारबाट, कुन राजनीतिक ब्याकग्राउन्डबाट होइन, व्यावसायिक क्षेत्रबाट आउनु भएको साथीहरू नै हो। बनाउने बिगार्ने ठुलो हात यहाँको छ। यहाँप्रति हामी व्यवसायहरू धेरै आशावादी छौँ। एउटा व्यवस्थित व्यवसाय गर्न पाए राम्रै हुन्थ्यो, एउटा ग्यारेजहरू एक ठाउँमा हुन पाए राम्रै चिज हो। त्यसो भए ती क्षेत्रहरू पनि छन्, भनेकै ठाउँमा नहोला, अलिकति बजारदेखि टाढा होला, त पहल त गरिदिनु पऱ्यो। यो मेरो अनुरोध मान्नु सँगसँगै आउने साथीहरूलाई भोलिका दिनमा यहाँहरूसँग सहयात्रा सँगै रहनेछ र व्यावसायिक क्षेत्रमा हुने कुनै पनि गतिविधिप्रति सकारात्मक सोच यदि गलत राख्ने भनेदेखि नआउनुहोस्, समय नदिने भने नआउनुहोस्, गुमाउनु नै हो। फेरि त्यो लुज फोरममा उद्योग वाणिज्य सङ्घ, त्यहाँ अघि संस्थापक अध्यक्षले भन्नुभयो पुरुष भयो भनेदेखि घोटाला हुन्छ, 3 कार्यकालको अध्यक्ष हुनुभएको छ, संस्थापक 2 कार्यकाल प्लस केही छैन, गुमाउने हो। वर्षको 3 लाख रुपियाँ गुमाउनै पर्छ। अध्यक्ष कता हजुर? एयरपोर्ट आयो भने फोन गर्छ, यो त सेन्टर हो नि त हाम्रो। उता आयो भने के अरे दाङ आइपुगेको हुन्छ, साँझ कोलपुरै बस्नु पऱ्यो के अरे, के छ कोलपुरमा कता के धन्ना सेन्टर प्लाजा चाहिँ भन्दैन, धन्ना सेन्टर प्लाजा भन्दैन, त्यस भएर अलिक कम खर्च हुन्छ। तर इन्टेन्सनली गल्ती गर्ने धेरै राख्दिनँ। यो भन्दै यहाँ सबैलाई हार्दिक शुभकामनाका साथ आफ्नो शब्द टुङ्ग्याउँछु। आन्तरिक रूपमा गरिएका प्रयास हुन्, त्यसरी हामी चलाउँदैछौँ र भोलिका दिनहरूमा सजिलो हुँदैछ। र 19वटा मध्येमा म तपाईँलाई भनौँ 17वटा मैले काम पुरा गरेको छु। खुल्ला चौरमा पनि गरेर भन्छु, दुईवटा भने गर्नु सकिनँ। दुईवटा मेरो प्रतिबद्धता के के सकिनँ भने एउटा चाहिँ ब्याङ्क रोड, ब्याङ्क मार्ग जुन हामी भन्छौँ, एनटिभीदेखि अगाडि चोकसम्मको चौरासम्मको त्यसलाई चाहिँ वाणिज्य पार्क बनाउनुपर्छ भनेर स्थानीय सरकारसँग कोर्डिनेसन त्यति बेलै हामीले चाहिँ पत्र पनि साथमा 9वटा चाहिँ बुँदाहरू सहितको चाहिँ ज्ञापन पत्र पनि बुझाएका थियौँ। यो काम हामी गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्दै गर्दा खुल्ला जिम सहितको वाणिज्य पार्क एउटा त्यो बनाउन सकिएन। खैर अहिले स्थानीय सरकारले त्यसलाई पार्कका रूपबाट अब त्यसलाई चाहिँ व्यवस्थित गर्दैछ। र अर्को एउटा चाहिँ नगरपालिकाभित्र, कोहलपुर नगरपालिकाभित्र एउटा मिनिग्राम चाहिँ उद्योग औद्योगिक क्षेत्रको चाहिँ स्थापना गरौँ, जुन चाहिँ जग्गा छ 14 र 7 को बिचमा त्यहाँ जुन जग्गा छ त्यो जग्गालाई चाहिँ बनाउन सकिन्छ भनेर पनि हामीले त्यो पनि प्रस्ताव लगायौँ। त्यो उद्योग वाणिज्य सङ्घले एक्लै गर्नु सकिन्थेन, तर त्यहाँ चाहिँ जग्गा मात्रै दिनुहोस्, लगानीकर्ता हामी खोज्छौँ भनेको थियो। आज पनि फेरि भन्छु, जग्गा दिनुहोस्, औद्योगिक ग्रामका लागि लगानीकर्ता हामी खोज्छौँ, उद्योग वाणिज्य सङ्घले खोज्छ। त्यो नगरेको काम भयो, गर्न खोजेको हो, गरिरहेकै छ। तर कोहलपुरमा खालि बाटो बन्दैमा विकास भयो भन्ने चाहिँ होइन, यहाँको सोच कति विकास भयो, यहाँको शैक्षिकमा कति चाहिँ तयारी गरेर कसरी चाहिँ विकास भइरहेको छ, र यहाँको उत्पादनमा कसरी चाहिँ विकास गर्न सकिन्छ भन्नेतर्फ चाहिँ यदि हामी जान सक्ने हो र यहाँ उद्योग धन्दा कल कारखानाहरू भित्राउन सक्ने हो भने मात्रै यहाँको जीवनस्तर वृद्धि हुन्छ। नत्र भने हामी बस्छौँ, एउटा अर्कोलाई गाली गर्छौँ, त्यतिले मात्रै नपुग्ला मान्नेछु। त्यसो भएर ती उत्पादनतर्फ पनि लागौँ। त्यसका लागि उद्योग वाणिज्य सङ्घ आज म छोड्दै गर्दाखेरिकोमा होस् अथवा सँगसँगै आउने नयाँ कार्यकारी समितिसँगको रहने 3 वर्षमा होस् या नभए पनि म व्यवसायी हो, म पनि लगानी गरिरहेको छु, म पनि उत्पादनमा लागेको छु। उत्पादनको तर्फ चाहिँ यदि त्यो सोच राख्ने हो, स्थानीय सरकारले, प्रदेश सरकारले गर्ने हो या सङ्घीय सरकारले दिने हो, त्योभन्दा पनि स्थानीय सरकारले कम्तीमा यहाँ आउने, आज बर्दियामा बाँसगढीमै छ नि छुटको व्यवस्था, नयाँ उद्योगहरू किन त्यहाँ बाँसगढीमा ठुलो लगानीमा आइरहेका छन्, कोलपुरा किन आउन सकेन? कोलपुरा जग्गा हुँदाहुँदै आज गुलरियामा एउटा उद्योग गएको छ, यहाँले ख्याल गर्नुभएको छ छैन? अरबौँको लगानीमा त्यो मार्बल टाइल्समा त्यो कसले गरेको गल्ती? उद्योग वाणिज्य सङ्घले गरेको गल्ती हो कि? उद्योग वाणिज्य सङ्घ छ है जग्गा, तपाईँलाई चाहियो भने हामी जान्छौँ भनेर 2 दिनसम्म गाडीमा बसेर घुमाएर जग्गा यो एरियामा चाहिँ यसो सस्तो पनि छ, यस्तो हेरौँ। उनीहरूले हेरे लगानीकर्ताले, बर्दियामा गयो भने यति छुट रहेछ, यति इन्सेन्टिभ रहेछ, विद्युतमा यो रहेछ, सडक सञ्जाल यसै जोडिँदो रहेछ, यहाँ केही छ, बस्नुभयो। बाहिर बाहिर सुन्दै गर्दाखेरि उहाँहरू अगाइहाल्नु, सकिँदैन कोलपुरा बस्न, अझै सकिँदैन भने कोलपुरा बस्न सरी, तर हामी बस्न तपाईँकै क्षेत्रमा बस्छौँ, पश्चिममा त्यहीँ बाँके बर्दियामै बस्छौँ भनेर त्यहाँ लगानी भित्राउनु भएको छ। आज यहाँ बन्दै गरेका सटरहरू न स्थानीय सरकारसँगको हामीले पटक पटक भन्यौँ, यसलाई एउटा बाटोबाट जान सकिन्छ, यसरी गरौँ, यो व्यवसायहरूलाई महँगो नपरोस् सटरहरू, तपाईँहरू प्रक्रिया मिलाउनुहोस्, केही चाहिँ क्लु राखिदिनुहोस्, उद्योग वाणिज्यलाई सटर दिनुहोस्। हामी चाहिँ 200-300 मान्छेले चाहिँ हाल्छौँ, हामी गोला गर्छौँ, यतिसम्म योभन्दा माथि भाडा 10,000मा तपाईँ दिनुहुन्छ, हामी 12,000मा त्यसो बेच्छौँ, 2,000 रुपियाँ भयो भने आयस्रोत पनि बढ्छ भन्दै गर्दाखेरि पटक पटक गरायो, अघिल्लो पटक पनि गराइयो, यसपालि पनि गराइयो, तर त्यो कानुनी प्रक्रियाले मिल्दैन, मिल्छ मिलायो भने केही भाषाहरू थप्नु परेन, टेन्डर हाल्ने हो, टेन्डर हाल्दै गर्दा फेरि त्यति मात्रै गर्दाखेरि हामीले पठायौँ, हामीले उद्योग वाणिज्य सङ्घबाट, मेरो कोषाध्यक्ष पनि यहीँ हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घले फर्म भरेर पठायौँ, हाम्रै व्यवसायी साथीहरूले उद्योग वाणिज्य सङ्घ चलखेल गर्न थाल्यो भनेर घेराबन्दी गरेर त्यहाँ धन्न चाहिँ महासचिवलाई पिट्नु भएन नगर विकासको बाउन्ड्रीभित्र। अनि हामीले हालेको त 12,000 थियो नि त, 10,000 भनेकोलाई 12,000 हाल्यौँ, 15 भनेकोलाई 16 हाल्यौँ, र त्यहाँ 40-40 हाल्नु साथीहरू आज छोडेर हिँड्दै हुनुहुन्छ। त्यही मध्येको साथीहरू यहाँ पनि हुनुहोला, त त्यो थिएन। उद्योग वाणिज्य सङ्घले 12,000मा लिएर 40,000मा दिँदैन थियो, उद्योग वाणिज्य सङ्घले 12,000मा लिन्थ्यो, दिन 10,000मा 12,000मा लिन्थ्यो, 13,000मा दिन्थ्यो, दिँदै गर्दा 20 जनाको पर्थ्यो, 40 जनाको एउटै सटरमा पर्थ्यो होला, गोला गर्थ्यो, जसलाई पर्छ त्यसरी गर्थ्यो। ती चाहिँ हामीले पनि बुझ्नुपर्ने, व्यवसाय साथीहरूले पनि बुझ्नुपर्ने कुराहरू हुन्। यी भन्दै अब यो प्रगतिशील व्यवसायी समूहबाट आउने साथीहरूलाई यहाँहरूको विजयका लागि शुभकामना व्यक्त गर्न चाहन्छु।